कम्युनिस्ट भनिने नवधनाढ्य पुँजीपति वर्ग, कम्युनिस्टको नाममा खोल ओढेका अरबपतिहरू, एक प्रकारले दलाल पुँजीपतिमा बदलिँदै गएका मान्छेहरूले गर्दाखेरि काङ्ग्रेसले तेस्रो नम्बरमा भएर पनि यो देशलाई फेरि तपाईँको दाउ थाप्ने, देशको भविष्यमाथि घात गर्ने एउटा अवसर पाए। यसको पछाडि केपी ओलीको पनि दोष छ। यसको पछाडि सबैभन्दा 15 गतेको निर्णयमा हामीले भनेका छौँ कि केपी ओलीले कथित के अरे त्यहाँभित्रको संसद रोस्टम घेराउको नाममा पन्छिएर उनले राष्ट्रघातमा भाग लिए भने प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। र यो निर्णयमा कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुहोस्, टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ, यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ। यो पटकको एमसिसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको क्षण, सबैभन्दा जनता दुखित भएको क्षण भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही साफ गर्ने समय हो। यो कुरा सबले बुझ्नुपर्छ। जनताहरू स्तब्ध जस्तो भएका छन्। मलाई लाग्छ माओवादी केन्द्रभित्रका राष्ट्रवादी साथीहरू पनि स्तब्ध हुनुभएको छ।